लौ न हो बालेन सरकार, यो एमाले नेता महेश बस्नेत र शोभा पाठकको सम्बन्धले जनता पनि दिक्क भइसके। हजुरले आफै यो टेबलमा फाइल राखेर के हो यसको छिनोफानो गरिदिनु पर्यो। उनीहरूको आन्तरिक सम्बन्ध, व्यक्तिगत सम्बन्ध के कस्तो थियो भन्ने कुरा खासै चासोको विषय त हामीलाई रहेन, तर पनि यति बेला सामाजिक सञ्जालमा जुन हिसाबले छरपष्ट भइरहेको छ, सामाजिक सञ्जाल प्रयोगकर्ताहरू पनि दिक्क भइसके। यो केसको सही निचोड निकालेर यसको टुङ्गो लगाइदिनु पर्ने आवश्यकता आजको रहेको छ सरकार। यति बेला फेरि माइतीघर मण्डलामा महेश बस्नेतकी श्रीमतीले 8-10 जना मान्छेहरू लिएर गएर शोभा पाठकमाथि आक्रमण गरेको भिडियो पनि छताछुल्ल भइसकेको छ। विभिन्न अदालत धाइरहेका दृश्यहरू पनि आइरहेको छ भने सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई दिनहुँ जस्तो यस्ता समाचारहरू सम्प्रेषण भइरहेका छन्। यो प्रति सरकारले छिटोभन्दा छिटो ध्यान दिएर यो कुराको निचोड निकालिदिनु पर्यो। यदि शोभा पाठक साँच्चै नै पीडित हुन् भने उनले न्याय पाउनु पर्यो, होइनन् भने कसैको चरित्र हत्या गर्न पनि पाइएन। लौ हो बालेन सरकार, यति चाहिँ हजुरले गर्नै पर्ने भयो है।